नेक्स्ट लेभलमा हामीले पुऱ्याउनुपर्छ, यसलाई प्रमोट राम्रोसँग गरिदिनुपर्छ र यसलाई कमर्सियली एक्सप्लोइट गर्नुपर्छ कि so that our players are well paid, they are taken good care, because सबै कुरा राज्यको पनि हुँदैन, प्राइभेट सेक्टरको पनि एउटा रोल हुन्छ प्लेयर्सको डेभलपमेन्टको लागि, स्पोर्ट्सको डेभलपमेन्टको लागि। राष्ट्रिय स्तरको भइसकेपछि, you know, it makes us more responsible. जुन हामीले पहिला काम गरिरहेछौँ क्रिकेटमा, राइट फ्रम एभरेस्ट प्रिमियर लिगदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय स्तरदेखि टुर्नामेन्टहरूदेखि लिएर, यो पनि हामीलाई चाहिँ एउटा धेरै, I believe it's an opportunity, you know, more than anything else, कि हामी यसमा चाहिँ भित्र बसेर काम गरौँ। सुरुमा एसोसिएसनसँग भेट्दाखेरि चाहिँ उहाँहरूको जुन अप्रोच थियो, it was very, very positive. Of course, you know, they are very much disciplined and no doubt, like Srijal mentioned in the beginning that award पनि जित्नु भएको छ एनओसीबाट, स्पोर्ट्स काउन्सिलबाट with the best association, and that gives anyone a big pleasure, you know, to invest in this property. So I'm very, very glad. Let's see. But thank you very much.
Thank you, Amir sir, for your thoughts and insight यो प्रोजेक्टलाई लिएर। र पक्कै पनि आउने दिनहरूमा एक्साइटिङ हुने नै छ वुमेन फर वुमेन र not only women for women, यसमा सपोर्ट चाहिँ कहाँ पनि चाहिन्छ भने एज अ भ्युवरसिप जब यो टुर्नामेन्ट सुरु हुन्छ, it's all our responsibility सोलाई कसरी अझै नेक्स्ट लेभल लान सकिन्छ, भ्युवरसिप कसरी बढाउन सकिन्छ र यो खेलको बारेमा, यो प्रतियोगिताको बारेमा र अन्तर्राष्ट्रिय स्तरमा जसरी हाम्रो वुमेन प्लेयर्सहरूले खेलिराख्नु भएको छ भलिबल, त्यसलाई अझै पनि कसरी चाहिँ एक्साइटमेन्ट हाम्रो प्लेयर्सहरूमा छ, त्यति नै एक्साइटमेन्ट हामी सबैजनामा पनि छ। र also to say thank you to Mr. Amir Akhtar, I would like to request our president of NBA, Mr. Jitendra, to hand over the token of love to the managing director of Infinity Dreams.
हो, कसरी हुन्छ यो सम्झौताको बारेमा अलिकति खुलेर भनिदिनु होला, होइन? अनि यो टुर्नामेन्ट चाहिँ अब कहिलेबाट सुरु गर्नुहुन्छ, के छ योजना, त्यो भनिदिनु होला। अनि आमिर सरलाई अर्को क्वेसन चाहिँ, जस्तो इपिएलमा हामीले देख्ने बेलामा इपिएल निकै व्यवस्थित रूपमा भइराखेको चाहिँ हामीले देखेका थियौँ र भलिबलमा चाहिँ हामीसँग कभर्ड हल चाहिँ सानो छ। सानो कभर्ड हल हुँदाखेरि चाहिँ यसअघिका टुर्नामेन्टहरू चाहिँ अव्यवस्थित रूपमा भइराखेका थिए। दर्शक क्षमताभन्दा बढी दर्शक आउँदाखेरि चाहिँ खेलाडीले पनि बस्ने ठाउँ नपाइराखेको थियो र यो भलिबलमा चाहिँ यहाँहरूको म्यानेजमेन्ट चाहिँ हामीले कस्तो देख्न पाउँछौँ त?
तिर उहाँले चाहिँ बस चाहिँ राखिदिनु भएको थियो। अनि त्यसको छतलाई चाहिँ उहाँले एज अ प्यारापेट चाहिँ इन्ट्रोड्युस चाहिँ गर्नुभएको थियो दर्शकको लागि। But it shows the potential कि यो कतिको पपुलर गेम हो। And it also gives the challenge to everyone, like I said, त्यो गभर्मेन्टलाई मात्रै होइन, प्राइभेट सेक्टर्सलाई पनि कि कतिको अपर्च्युनिटी छ यसमा काम गर्नुको लागि। अनि कुनै पनि स्पोर्ट विदाउट the private सेक्टरको इन्भल्भमेन्टबाट चाहिँ त्यो ग्रोथ चाहिँ हुँदैन, पक्कै च्यालेन्ज हो। तपाईँले भनेको अनुसार इपिएल पनि हामी जब स्टार्ट गर्दाखेरि, you know, अहिलेसम्म पनि इन्फ्रास्ट्रक्चरको च्यालेन्ज चाहिँ छ, चाहे त्यो टियु मैदान होस् कि जुन पनि मैदान होस्, still we don't have a proper dressing रुमदेखि लिएर, we don't have a even media room or VIP room, but somehow the sport is growing and we have played even the World Cup for the second time. So I think the potential हेर्दाखेरि now suddenly the government has woken up and started saying कि फ्लडलाइट पनि हाल्नुपर्छ, डिजिटल स्कोर बोर्ड पनि बनाउनुपर्छ, एन्ड प्लस रङ्गशालामा इन्भेस्टमेन्ट पनि गर्नुपर्छ। So when we start showing the performance, then only we start getting the recognition and the investment, I would say. And we will be doing like a franchise model, यसमा हामीले काम गर्ने। We are involving the three cities, the three towns of the Kathmandu Valley, which is Kathmandu, Lalitpur and Bhaktapur, along with all the other areas. And यो वर्ष चाहिँ हामीले छवटा टिम इन्ट्रोड्युस गर्छौँ। And maybe next year we'll do eight teams, but with this year, you know, we plan to do with six teams. डेटको एनाउन्समेन्ट्स, टिम्सको एनाउन्समेन्ट, फ्रेन्चाइजको एनाउन्समेन्ट, you know, ब्रडकास्टर्सको announcement, I think, you know, we'll do only later on as we progress with the event. But today is the day that we are just making the formal announcement about the league existence and about our understanding with the NBA.
Infinity dreams private लिमिटेडले नेपाल भलिबल सङ्घलाई वार्षिक 25 लाख रुपियाँ चाहिँ फ्रेन्चाइजी फी चाहिँ उपलब्ध गराउँछ।
Us, we take this as a property. Zohra is more involved with cricket activity, and because it's a franchise league once again, and there's a different, you know, balance sheet that will be maintained for volleyball specifically. So we have registered a new company called Infinity Dreams.
लाई कन्टिन्युटी दिनको लागि how secured, Aamir, you are कि पुरानो fate, you not meet that fate? र यो अध्यक्षज्यूलाई पनि मैले
अब यसमा चाहिँ के छ भनेदेखिमा नेपाल भलिबल सङ्घले हाम्रो कार्यकाल 2.5 वर्ष मात्रै बाँकी छ, 2.5 वर्ष मात्रै गर्ने भन्ने कुरा हुँदैन। अहिलेको प्रचण्ड सरकारले धेरै प्रोग्रामहरू, धेरै चाहिँ इन्टरनेसनल चाहिँ तपाईँका चाहिँ सिग्नेचर्सहरू, ठुल्ठुला प्रोजेक्टहरू साइन गरेको हुन्छ। पछि आउने लिडरसिपले हामीले गरेको काम सही रहेछ भनेदेखिमा they will continue र उहाँहरूको कामको डेलिभरी पनि हेर्छ, होइन? र अहिले चाहिँ हामीले धेरै पूर्व, पश्चिम, उत्तर, दक्षिण हेर्दाखेरि, चारै दिशाबाट हेर्दाखेरि जुन हामीले एग्रिमेन्ट गरेका छौँ, नेपाल भलिबल सङ्घ र भलिबल खेलको विकासको हितमा चाहिँ हामीले गरेका छौँ। जस्तो अघि मैले तपाईँहरूलाई भने 25 लाख रुपियाँ वार्षिक दिने भनेको छ। अझ म त्यसमा एक दुईवटा कुरा थप्न चाहन्छु। एभ्री इयर त्यो 25 लाखमा 10%ले वृद्धि हुन्छ र त्यो चाहिँ वृद्धि भएको अमाउन्ट प्रिन्सिपलमा आउँछ, फेरि चाहिँ 10% वृद्धि हुन्छ र फर्स्ट 3 इयर्ससम्म 10% इन्क्रिमेन्ट हुन्छ र त्यसपछि चाहिँ फेरि 20%ले त्यो चाहिँ प्रिन्सिपल अमाउन्टमा चाहिँ वृद्धि हुँदै जान्छ। र खेलाडीको हकमा पनि अब यहाँ धेरै फ्रेन्चाइजी गर्छु भनेर धेरै व्यक्तित्वहरू, धेरै कम्पनीजहरू हामीसँग आए, तर फ्रेन्चाइजी गर्नु भनेको धेरै गाह्रो काम हो। र मैले अनेस्टली भन्नुपर्छ र तपाईँहरूले पनि अनेस्टली देखिराख्नु भएको छ कि नेपालको खेलकुदको इतिहासमा जो व्यक्ति फ्रेन्चाइजीको कन्सेप्ट लिएर आएको थियो र जसले सुरुमा फ्रेन्चाइज स्टार्ट गरेको थियो, त्यही एभरेस्ट प्रिमियर लिगबाटै सुरु भएको हो। हाम्रो चाहिँ के अरे, अमिर अख्तरजीबाटै सुरु भएको थियो। पछि क्रिकेटसँग विविध कारणहरूले उहाँहरूको चाहिँ टर्म्स कन्डिसन मिलेन, त्यो चाहिँ उहाँले कन्टिन्यू गर्नु सक्नु भएन। र मलाई के लाग्छ भनेदेखि हामी जस्तो क्रिएटिभ मान्छे, हाम्रो जस्तो क्रिएटिभ टिम जो छ, हामी चाहिँ त्यो एग्रिमेन्टमा बसेर एकदमै अक्षरश पालना गर्छौँ र उहाँले पनि गर्नुहुन्छ। र यदि उहाँले गर्नु सक्नु भएन भने अर्को कुरा तपाईँलाई मैले के भन्छु भने हाम्रो एग्रिमेन्टमा क्लियरली लेखेको छ कि यदि एक वर्षभित्र फ्रेन्चाइजी पनि स्टार्ट गर्नु सक्नु भएन र नेपाल भलिबल सङ्घको क्राइटेरियालाई पुरा गर्नु सक्नु भएन भने Nepal Volleyball Association deserves right to terminate the agreement भन्ने छ।
धन्यवाद अध्यक्षज्यू, मैले यो
एन्ड क्रिकेट सङ्घले अहिलेसम्म तिनवटा चिठी इपिएलको बारेमा दिइसकेको छ and they are very positive. So त्यो चिठी नै, you know, it's very positive related नै छ। भलिबल चाहिँ हाम्रो एउटा एडिसनल प्रपर्टी हो beyond cricket, because as a sports person पहिला पनि हामीले चाहिँ गल्फमा पनि अलिअलि काम चाहिँ गरेका छौँ 2015तिर। सो यो चाहिँ हाम्रो एउटा चाहिँ एडिसनल प्रपर्टी चाहिँ हो स्पोर्टिङ इन्डस्ट्रीलाई इन्हान्स गर्नको लागि। इपिएलको लेगेसी चाहिँ यसमा डेफिनेटली चाहिँ आउँछ, त्यसको चाहिँ कल्चरहरू आउँछ, इपिएलको सर्टन इन्टेग्रिटी पार्ट पनि यसमा आउँछ। But like I said, we are very excited taking this as an opportunity. National sport भएकोले बाध्यता पनि हो, प्लस यसको पोटेन्सियल पनि छ। So this is just a additional property with the ongoing Everest Premier League.
यहाँले छवटा टिम जुन बनाउने भन्नुभयो, त्यसको प्रावधान के हुन सक्छ? टिम यदि किन्न चाहे अथवा बनाउन चाहे भने त्यसको प्रावधानहरू कस्तो कस्तो हुन सक्छ? यहाँले आफै टिम बनाएर गर्नुहुन्छ अथवा कसैलाई कुनै व्यक्ति अथवा कुनै कम्पनी टिम किन्न चाह्यो भने अथवा बनाउन चाह्यो भने त्यसको प्रावधान के छ? अलिकति प्रश्न पारिदिनुहोस् न।
It's a private league. So हामीले चाहिँ we reach out to different corporates, different companies, different individuals, different professionals, team किन्नको लागि। सो जस्तो जितेन सरले पनि भन्नुभएको थियो, franchise league is very, very different than any other, I would say, event, whether it's a club event or a provincial event. यसमा चाहिँ it's about how sustainable यो चाहिँ लिग हुन सक्छ उहाँहरूको लागि। And when I say sustainable हुँदाखेरि चाहिँ इन टर्म्स अफ फिनान्सियल सिक्युरिटीदेखि लिएर ग्रोथ एन्ड the visibility, यो चाहिँ very important factors that we have to showcase to anyone who is a stakeholder in the franchise, right?
सम्झौता मात्रै भएर टुर्नामेन्ट कुनै पनि हुन सकेन। र पछिल्लो यो एक महिनामा तपाईँहरूले एउटा फ्रेन्चाइज लिगको लागि सम्झौता गर्नुभएको थियो र योसँग गरेर दुईवटा फ्रेन्चाइज लिगको कन्ट्र्याक्ट भयो र सङ्घको आफ्नै दुईवटा लिग छ वार्षिक रूपमा हुने। र योभन्दा बाहेक चाहिँ अन्य ठाउँमा हुने टुर्नामेन्टहरू पनि थुप्रै टुर्नामेन्ट हुन्छन् भलिबलको। र यति धेरै प्रतियोगिताहरू हुँदाखेरि चाहिँ खेलाडीहरूको फिटनेस र टाइम म्यानेजमेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने सङ्घले गर्ने लिगमा चाहिँ दिनमै सात आठवटा गेम गरेर चाहिँ गेम सक्नु चाहिँ हतार हुँदा कसरी यो खेलाडीको फिटनेस अनि टाइमलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यो अलिकति क्लियर गरिदिनु न।
सबैभन्दा जस्तो व्यक्तित्व जुन भलिबल आउनु भएको छ, किन आउनु भएको छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। भलिबल नेपालको नम्बर 1 खेल, भूगोलको हिसाबले पनि, खेल्ने हिसाबले वडादेखि लिएर चाहिँ तपाईँको चाहिँ केन्द्रसम्म, राष्ट्रिय अन्तर्राष्ट्रियसम्म। यसपालि मात्रै भलिबल सङ्घले आठवटा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता सहभागी हुँदैछ भनेदेखिमा हामीले चाहिँ यो आउँदो जुन 81-82को क्यालेन्डर छ, यो क्यालेन्डरलाई हामीले व्यवस्थापन गर्छौँ। जस्तो अमिरजीको हकमा छ भनेदेखिमा उहाँले हामीलाई यो प्रतियोगिता आयोजना गर्नुभन्दा अगाडि 3 महिना पहिला इन्फर्मेसन दिनुहुन्छ र यदि हामी फ्रेन्चाइजमा यो चाहिँ खेलाडीको चाहिँ रोजीरोटीको कुरा भए हुनाले पनि यो प्रतियोगितालाई हामी प्राथमिकतामा राख्छौँ र हाम्रा बरु चाहिँ जुन चाहिँ मफसलका प्रतियोगिताहरू छन् तिनलाई चाहिँ हामी विविध विशेष हिसाबले हामी मिलाउँछौँ, क्यालेन्डर मिलाउँछौँ भनेको मतलब। जस्तो कि एनबिए लिग पनि ठुलै टुर्नामेन्ट हो, तर त्यसलाई बरु चाहिँ अलिकति समय सारेर एप्रोप्रिएट टाइम हामीले मिलाउँछौँ, तर यो लिगलाई हामीले चाहिँ विशेष प्राथमिकता राख्छौँ। किनभने मैले अघि नै भनिसकेँ, तपाईँहरूले पनि भन्नुहुन्छ नि, खेलाडीले खेल्छ, खेलेर के पाउँछ? अब खेलाडीले दुई चार पैसा पाउँछ। त्यस कारणले गर्दाखेरि हामी यो लिगलाई चाहिँ प्राथमिकतामा राख्छौँ। पनि भन्नुहुन्थ्यो, यो भलिबल सङ्घको अफिस कहाँ छ, भलिबल सङ्घ झोले सङ्घ हो कि के हो भनेर तपाईँहरूले पनि भन्नुहुन्थ्यो नि। भन्दाखेरि आज अमिर अख्तरजी जस्तो मान्छे किन आउनु भएको छ? हाम्रो डिलिङमा, हाम्रो काममा ट्रान्सप्यारेन्सी छ र हामी चाहिँ व्यवस्थित हुने सङ्घ, व्यवस्थित हुनलाई चाहिँ ट्राई गरिरहेको छौँ भन्दाखेरि यिनले के गर्छन्, सङ्घ इमान्दार छ र राम्रो टिमसँग काम गर्न मैले पाएँ भन्ने जुन उहाँले फिल गर्नुभएको छ, उहाँ चाहिँ क्रिकेटकोमा पनि लगानी गर्नुहुन्छ, लगानी गर्नुभएको थियो, तर बिचमा हल्टु भएको छ। अब भलिबलमा चाहिँ उहाँले चाहिँ म वुमेनलाई, नेपालको रियल भलिबल वुमेनलाई म चेन्ज गरिदिन्छु भनेर भन्नुभएको छ। अब हेरौँ, अहिले त भन्नुभएको छ, भोलि फिल्डमा चाहिँ हेर्नु बाँकी छ।
Can qualify to play as long as she is talented enough.
I think we're good with the questions. र पक्कै पनि जति पनि, ओके, क्वेसन छ यताबाट?
यो लिगमा चाहिँ खेलाडीहरूको इन्सुरेन्सको बारेमा केही जानकारी दिनुभयो हुन्थ्यो, इन्जर्ड भयो भने।
Good question. See, franchise concept मा चाहिँ the franchise जुन अवधिको लागि तपाईँहरूले जुन हायर गर्नुहुन्छ, they really take good care of every players, domestic प्लेयरदेखि लिएर फरेन प्लेयर्स सबैलाई चाहिँ। So insurance is very much part of that, I would say, you know, the process, right? And it's insurance that covers injury, any medical urgency, or even traveling insurance if you're traveling within the country during that league. So yeah, I mean, it's very much part of the process.